अझ जम्मा सब काम गर्ने, यहाँ बेटाउटा सबै सब गर्ने। भित्र डुबेर मलाई जहाँ आमाले जहाँ पायो उहीँ जहाँ भेट्टाउँछन् उहीँ समाउँदै लतार्दै गर्ने, म भित्रै डुबाउने, बाहिर नजाने।
त्यो 90 सालको ठुलो थियो कि यो 72 सालको ठुलो थियो बजै?
ओ 90 सालको नि, ऊ त ठुलो भयो बाबे। यो हिँड्नै हिँड्न यसो डुबाउन भन्ने यसो चालिएर पल्टिरहने बाबु डुब्रिन्न। भुइँचालो आउँदा त डुब्रिन्न भयो।
यो 72 सालको भन्दा नि ठुलो थियो? 72 सालको भन्दा नि ठुलो थियो?
ठुलो ठुलो भयो त।
जम्मा
त्यहाँ त्यस्तो ठुलो त मलाई थाहा छैन फेरि मेरो जिन्दगीभरि।
ट्याक्कै 100 वर्ष पुग्नुभयो बजै।
यो मङ्सिरमा पुग्छु क्या।
अहिले मङ्सिरबाट चाहिँ ठ्याक्कै 100 वर्ष होइन बजै? मङ्सिरबाट ठ्याक्कै 100 वर्ष।
टक्कै 100मा गयो। अझ जम्मा सब काम गर्ने, यहाँ बेटाउटा सबै सब गर्ने। गोट्यो अरे यो गुरुले फालिरहेछ यहाँ कन्न ठोकिरहेको छ नि, गिर्खला छ कन्नमा कहाँ यो कन्नबाट ठोकिन्छ अरे नि त। के भयो त्यो अन्त फेरि अझै नि कहाँ यो खान्छ यो कतै न अस्पतालमा लैजाऊ भन्छन् केटाहरूले, नातिहरूले, कहाँ कसले लग्ने मान्छे छैनन्।
हड्डी चोट लाग्छ कि एक्सरेहरू गरेर हेर्नु भयो होइन बजै?
यो कहाँ यहाँ कन्न त गिर्खला बसेको छ नि त कन्नमा।
ए।
हो त्यो चालकले यहाँ खान्छ क्या, यहाँ खाएको खाएको छ।
अब अलि पछितिर क्या यो मामा सन्चै भएर आउनुभयो भने पोखरातिर गएर न त्यो ऋणहरू गर्ने, एकचोटि त्यो एक्सरे गरेर हेर्ने गर्ने।
लिनु पनि अनि के गरेको छन् मलाई थाहा भएन, के थाहा भएन। उही तेरो मामाले पैसा नि उहिले गर्ने, मैले पैसा नि थापेर मैले उहीलाई दिने। मलाई त उहिले यसो 5-10 रुपियाँ एक दुई बिसेरो दियो मात्रै, नत्र जम्मा उहिले व्यापार चलाउँथ्यो हो र।
जम्मै मामाले व्यवहार चलाउनु हुँदो पऱ्यो।
जम्मा उहिले कागजपत्र, मलाई त कागज नि फाल्छौ भन्छ, पैसा नि फाल्छौ भन्छ। मैले एकपल्ट त्यो देशी आएर नि त रुवा राखेँ। अन्त पैसा नचिनेर मैले त 5000 ल 3000 भन्थ्यो, मैले त 5000 दिन्छु।
ज्या।
त्यो कोहीलाई 500 बनाएको छु, कोहीलाई 1000लाई कहाँ 500 भन्ने छु। हजुर, पैसा दिए माथि उ गर अन्त त्यहाँबाट त मलाई पैसै दिन्न त।
बहिनी बुलिन्छु अन्त।
थाप्नु कहिले नै होइन हो बाबु, मैले पैसा थाप्ने मेरो हातमा कहिले नै होइन हो। ऊ एकछिन देख्यो नि त उसले त।
वृद्ध भत्ताहरू नि भत्ता नि दिन्छ
वृद्ध भत्ता अस्ति एकपल्ट 12,000, एकपल्ट 12,000 दियो। अस्ति दसैँमा पनि 12,000 दियो।
हामीलाई त देखाएन।
अब यो दसैँपछि दिन्छ होला। ए बज्यैलाई त दसैँ अगाडि दियो?
दसैँ अगाडि।
पालेघाटमा देखाएन का।
पालेघाटमा अब अर्को अब दसैँपछि दिन्छ क्या, पूर्णिमापछि। अब त्यो पछि मामाले सन्चो भएर आउनुभयो भने
गोटिलो होला
है के सन्चो होला म पनि पोट्ला खाइन म त।
त्यो मान्छे त्यो यो तेरो मामा गोटिलो होला आउला भनेको लाग्छ मलाई त।
बिरामी पहिलेबाट बिरामी हुने झन् होइन चोट लाग्ने है।
मेरो सपनाले नाना सपना देखाएको होइन, फेरि आज टाढा जानुपर्छ सपना फेरि झट्टै झ्याप्पै आउने त नि, यसो यस्तो बुढी मान्छेको सपना ट्याक ट्याक लाग्ने। यो दाँत नभएको मान्छेको। त मेरो 32 दन्त थियो हो र।
मेरो नि उही 32 हो।
त्यो 32 दन्त बसेको ठाउँमै लाग्ने त भए न दाँत नभए नि।
अरे दन्त त मेरो नि उही 32 हो।
32, तेरो भाइको पनि 32 हो, मेरो पनि 32 हो।
मेरो नि उही 32 छ का।
सबैको न हो रे, कोही कोहीको हो क्या 32 हो नि।
त्यसो भए त बजैले त्यो घाँस काट्ने उ गर्ने जम्मै गर्नुहुन्छ नि होइन?
के भन्छ?
घाँस काट्ने उ गर्ने क्या, घाँस काट्ने, खाना पकाउने सबै।
त्यो विगत त ठ्याम्म दुई गोडा दिन 2 महिना पुगेन। दुई टाढाले यहीँ बिस्तारा छ, यहीँ खाने, यहीँ बस्ने।
बिहान चियातिर मामाले चिया रातैमा चिया बनाइदिएर 2-3 गिलास चिया खाएर गएर भात खाने अबेला आउने गरे। यहाँको काटे, तल माथिको काटे, टक्कै गोडा दिन नै 2 महिना नपुगेको काटेछ। काट्ने छोड्छ र त गर्नु हेरेको छैन।
उतला टिम्बरको बुट्टा थियो, आजल छ कि छैन?
छ।
खोल्या छ?
खोइ के रहेछ के रहेछ म जान्ने बाबा। म त घाँस काट्ने भागर जम्मै भागर स्याङस्याङ पार्थे गरेँ, अहिले त भागर पनि जान्न।
आमाको उमेर कति पऱ्यो? आमै आमा कति पुग्यो अरे?
त्यहाँ आमा बोला खिच्दै बसेको रहेछ क्या यसले त।
हो त नि, यहाँ खिचेको मैले भिडियो। आमा कति पुग्यो अरे? हो 70?
त्यसो भए
आमा 70 बजे झन् टगरा देख्नुहुन्छ अरे आमा भन्दा नि।
खच्ची बस्न त के भएको होला? ए त आयो परमात्मा मेरो नातिको सबैले गर्ने मान्ने भयो। रिस बनाएको पटक्कै नगर्ने बाबु, बुद्धिमान जीव हुनुपर्छ।
छैन।
रिस बनाएको खराब जात हो, बुद्धि बनाएको एकदम लक्षण हो।
ढुङ्गा खोसेर गुरो छ भरे।